भुलेर पनि आफ्नो यी 5 चिज कहिल्यै कसैलाई सेयर नगर्नु, कसैलाई नदिनु, हुनेछ ठुलो अनिष्ट। के तपाईलाई थाहा छ तपाईले यी 5 चिज अरू व्यक्तिलाई दिनुभयो अथवा सेयर गर्नुभयो भने तपाईको जीवनमा यसले ठुलो समस्या, ठुलो कष्ट, ठुलो तनाव र ठुलो चाहिँ तपाईलाई अनिष्ट हुन सक्छ। त्यसैले हामीहरूले जीवनमा अरू व्यक्तिलाई अरू जे जे कुरा सेयर गर्न मन लाग्छ सेयर गर्दा हुन्छ, सेयर गर्न मिल्छ, तर यी 5वटा चिज सेयर गर्दा भने धेरै सावधानी अपनाउनु पर्छ। झुक्किएर पनि, भुलेर पनि, किन्तु परन्तु होइन, जतिसुकै मिल्ने साथी होस्, जतिसुकै अत्यन्तै तपाईको चाहिँ आत्मा मिलोस्, यी 5 चिज कहिल्यै कसैलाई सेयर नगर्नु यदि आफ्नो जीवनमा दुःख, क्लेश, कष्ट, अनिष्ट नआओस् भन्ने चाहनुहुन्छ भने। ती 5वटा चिजहरू रहेका छन्। तपाईले आफ्नो शरीरमा लगाएको कपडा, त्यस्तै गरेर तपाईले आफ्नो हातमा लगाएको औँठी, त्यस्तै गरेर तपाईले लगाएका जुत्ता चप्पल, त्यस्तै गरेर तपाईले लगाएको घडी, त्यस्तै गरेर तपाईले कपाल कोरेको काइयो, यी 5 चिज भुलेर पनि कहिल्यै कसैलाई सेयर गर्नु हुँदैन, कहिल्यै कसैलाई दिनु हुँदैन। प्रत्येकका एक एक कारण किन नदिने र दिँदा के हुन्छ, एक एक कारण मैले तपाईहरुसँग बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, सुन्दा सामान्य लाग्न सक्छ तर यसको अत्यन्तै ठुलो प्रभाव मानव जीवनमा परेको हुन्छ। पक्कै पनि सबैभन्दा पहिलो नम्बरमा हामीले आफूले लगाएको कपडा कहिल्यै पनि अरूलाई सेयर गर्नु हुँदैन, अरूलाई दिनु हुँदैन। आफूले लगाएको कपडा अरूलाई दिनाले, सेयर गर्नाले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन्छन्, स्वास्थ्यमा हानि हुन्छ र आर्थिक कष्ट हुन्छ भनेर बताइएको छ। तन्त्र मन्त्र नराम्रो काम गर्ने व्यक्तिको हातमा यदि तपाईले लगाएको कपडा, तपाईको शरीरमा टच भएको कपडा पुग्यो भने उसले तपाईलाई जे पनि गर्न सक्छ। त्यसो भएको कारणले आफूले लगाएको कपडा जहाँ पायो त्यहाँ राख्ने अथवा जो पायो त्यो व्यक्तिलाई दिने काम कहिले पनि गर्नु हुँदैन। कपडा हेर्नुहोस् त, कपडा हामीले लगाउँछौँ, हाम्रो छालासँग चाहिँ त्यो के हुन्छ, सिधै टच भएको हुन्छ, त्यो जोडिएको हुन्छ र हाम्रो शरीरको सबैभन्दा ऊर्जा त्यो छालाबाट आएको ऊर्जाभरि त्यो कपडा सँगसँगै कपडामा रहेको हुन्छ। त्यो कपडामा रहने भएको कारणले त्यो ऊर्जा हामीले चाहिँ आफ्नो ऊर्जा अरूलाई दिने बित्तिकै के हुन्छ त भन्दाखेरि सेयर गर्नाले त्यहाँनिर चाहिँ नकारात्मक ऊर्जा चाहिँ तपाईलाई लाग्न सक्छ, नकारात्मक ऊर्जा चाहिँ फैलन सक्छ। र ज्योतिषमा भनिएको छ, ज्योतिष वास्तुशास्त्र अनुसार कि आफूले लगाएको कपडा यसरी अरूलाई दिँदा धनहानि हुने चाहिँ सङ्केत हुन्छ। व्यक्तिको चाहिँ जो व्यक्तिले बढी यसरी चाहिँ कपडा आफूले लगाएको कपडा अर्कालाई सेयर गरिरहन्छ नि, त्यसको चाहिँ धनमा चाहिँ हानि हुन्छ र माता लक्ष्मी चाहिँ रुष्ट हुनुहुन्छ भनिएको छ। र स्वास्थ्यमा पनि छालासँग सम्बन्धित रोग, एलर्जी र स्वास्थ्यमा कमजोरी, शरीरमा चाहिँ कमजोरी आउने सम्भावना हुन्छ। र यदि कसैले चाहिँ तपाईलाई चाहिँ तपाईप्रति चाहिँ रिस राग राख्ने व्यक्तिले तपाईको कपडा लगायो अथवा त्यो रिस राग राख्ने व्यक्तिले चाहिँ नराम्रो प्रयोग गर्न खोज्यो भने तपाईमाथि तन्त्र मन्त्र जादु टुनामुनाको पनि अत्यन्तै प्रभाव रहन्छ। त्यसो भएको कारणले कहिल्यै पनि आफूले लगाएको कपडा कसैलाई सेयर गर्नु हुँदैन, दिनु हुँदैन। दिनै मन लागे नयाँ कपडा दिनुहोस्, लगाउँदै नलगाएको कपडा दिनुहोस्, तर एकपटक शरीरमा लगाएको कपडा कसैलाई पनि नदिनु भन्ने मान्यता छ। नम्बर 2, हातमा आफूले लगाएको औँठी। जब तपाईले आफ्नो हातमा यसरी मैले जसरी औँठी लगाउनु भएको छ र त्यो औँठी कहिल्यै पनि अरूलाई नदिनु। यसरी व्यक्तिले आफूले लगाएको औँठी अरूलाई दिँदा उसको भाग्यमा बाधा, रोकावट र सम्बन्धमा पनि गडबड हुन्छ, उसको सम्बन्ध पनि कसैसँग राम्रो हुँदैन भनिएको छ। यो अब हामीले लगाएको औँठी के छ, त्यो कुनै न कुनै धातु छ। कसैले सुन लाउनु भएको छ, कसैले चाँदी लाउनु भएको छ, कसैले पञ्चधातुको औँठी लाउनु भएको छ, कसैले तामा, कसैले चाहिँ पुष्पराज, कसैले चाहिँ गोमेद, कसैले चाहिँ मोती, केही न केही हामीले लगाएका छौँ। हो, यसरी चाहिँ लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो हामीले कुन औँलामा लगाएका छौँ त्यो औँला चाहिँ के हुन्छ, औँला चाहिँ के हुन्छ, त्यो ग्रहसँग सम्बन्धित हुन्छ।
र हामीले चाहिँ त्यो ग्रहको प्रभाव हामीमा परिराखेको हुन्छ त्यो औँठीहरू लगाउँदै गर्दाखेरि। अब तपाईले आफूले लगाएको त्यो औँठी राम्रै भइराखेको छ, तपाईलाई त्यो औँठी लगाएपछि राम्रै भइराखेको थियो, अब त्यो औँठी तपाईले अर्को व्यक्तिलाई सेयर गर्नुहुन्छ भने तपाईको त्यो भाग्य पनि सेयर हुन्छ र तपाईको भाग्यले अब काम गर्न सक्छ, तपाईको भाग्यमा अब तपाईको काममा अब रोकावट आउन थाल्दछ। त्यही औँठी लगाए सँगसँगै तपाईको जीवनमा राम्रो भइराखेको थियो भने जे राम्रो भएको थियो त्यो सबै कुराहरू तपाईको बन्द हुन थाल्दछ, सम्बन्धमा पनि तितोपनहरू आउन थाल्दछ, टाढा चाहिँ दूरी बढ्न थाल्दछ। त्यो भएको कारणले गर्दाखेरि आफूले लगाएको औँठी कसैलाई पनि सेयर गर्नु हुँदैन। वैवाहिक सम्बन्धमा पनि करियरमा पनि ठुलो प्रभाव पार्दछ। ज्योतिष शास्त्र अनुसार त आफूले जुन औँठी लगाइएको हुन्छ त्यसमा चाहिँ रत्न जुन चाहिँ हालिएको हुन्छ त्यसको चाहिँ आफ्नो जीवनमा अत्यन्तै प्रभाव हुन्छ र अरूलाई सेयर गर्नाले राहु एक्टिभ हुन्छ अथवा चाहिँ त्यो ग्रहले तपाईलाई जे फल दिइरहेको थियो त्यो ग्रह रुष्ट हुन्छ र रुष्ट भए सँगसँगै तपाईलाई नकारात्मक ऊर्जाले, नेगेटिभ इनर्जीले तपाईलाई चाहिँ सताउन थाल्दछ र नकारात्मक ऊर्जा तपाईको जीवनमा बढ्दछ। त्यो भएको कारणले आफूले लगाएको औँठी या कुनै पनि रत्न, औँठी अथवा रत्न कुनै पनि दोस्रो व्यक्तिलाई चाहिँ दिनु हुँदैन, सेयर गर्नु हुँदैन। 3 नम्बरमा रहेको छ आफूले लगाएको जुत्ता चप्पल कहिले कसैलाई पनि हामीहरूले दिनु हुँदैन, सेयर गर्नु हुँदैन। आफूले लगाएको जुत्ता चप्पल अरूलाई सेयर गर्दा के हुन्छ त भन्दाखेरि पद प्रतिष्ठामा बाधा हुन्छ, रोकिन्छ, पद प्रतिष्ठा वृद्धि हुने कुराहरू रोकिन्छ र यात्रामा पनि समस्या हुन्छ भनिएको छ। हामीले लगाएका जुत्ता चप्पल हाम्रो खुट्टामा चाहिँ खुट्टासँग जोडिएका हुन्छन् र शनिसँग जोडिएको हुन्छ भनेर बताइएको हुन्छ। र हामीले यसरी यी चिजहरू यस्तोहरू चाहिँ सेयर गर्दा, जुत्ता चप्पल सेयर गर्दाखेरि शनि दोष बढ्दछ भनिएको छ र शनि दोष बढे सँगसँगै तपाईको पद प्रतिष्ठामा, प्रमोसनमा चाहिँ समस्या हुन्छ, तपाईको यात्रामा समस्या हुन्छ, दुर्घटनाको चाहिँ भय हुन्छ, जागिरमा गिरावटको सम्भावना हुन्छ हैन। र ज्योतिष अनुसार जुत्तामा व्यक्तिको नकारात्मक ऊर्जा सबैभन्दा बढी रहेको हुन्छ र जो व्यक्तिले चाहिँ जुत्ता लगाएको छ उसको चाहिँ परेशानी तपाईलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो तपाईलाई लाग्न सक्छ। अरूको जुत्ता चप्पल लाउँदा पनि त्यसको चाहिँ नेगेटिभ ऊर्जाभरि तपाईको शरीरमा आउन सक्छ हैन, तपाईको ऊर्जाभरि उसलाई हुन सक्छ र त्यो कसैले चाहिँ नकारात्मक काम गर्न खोजेको छ, नेगेटिभ काम गर्न खोजेको छ भने त्यो उसका लागि अत्यन्तै सहायक हुन सक्छ। त्यसैले आफूले लगाएको जुत्ता चप्पल अरूलाई सेयर गर्नु हुँदैन। र यहाँसम्म भनिन्छ कि सकेसम्म त तपाईको घरमा पाहुना आउँदाखेरि त दिनु पर्यो भन्नु होला नि, पाहुना आउँदाखेरिलाई पनि एक दुई जोर चप्पल जुत्ता चाहिँ छुट्टै राखिदिएर पाहुनाका लागि छुट्टै चाहिँ चप्पलहरू दिने, आफूले लगाउने जुत्ता चप्पल कहिले पनि अरूलाई नदिनु है, यो चाहिँ शनि बिग्रिन्छ भन्ने पनि मान्यता छ। त्यस्तै गरेर आफूले लगाएको घडी कहिले पनि अरूलाई सेयर गर्नु हुँदैन। आफूले लगाएको घडी अरूलाई दिनाले, सेयर गर्नाले तपाईको समय बिग्रिन्छ, यानि कि चाहिँ तपाईको चाहिँ समय चाहिँ के हुन्छ, राम्रो समय पनि नराम्रो हुन्छ र सफलता मिल्न थालेको थियो भने पनि तपाईलाई असफलता मिल्छ भनिएको छ। घडी समयको प्रतीक हो र ज्योतिष शास्त्र अनुसार समय शनि र राहुसँग जोडिएको हुन्छ। आफूले लगाएको घडी अरूलाई दिँदाखेरिमा समय चाहिँ तपाईको राम्रो समय पनि नराम्रो हुन्छ, काममा चाहिँ ढिलासुस्ती हुन्छ, सफलताहरू पनि असफलता जस्तो हुन्छन्, असफल बन्दछन्, मानसिक तनाव बढ्दछ र घडी व्यक्तिको चाहिँ भाग्यसँग जोडिएको हुन्छ र यसलाई सेयर गर्नाले, घडी अरूलाई दिनाले सेयर गर्नाले आफ्नो भाग्य कमजोर हुन्छ। त्यसैले घडी पनि कहिले कसैलाई सेयर नगर्नु भनेर बताइएको छ। र अन्तिममा रहेको छ आफूले प्रयोग गरेको काइयो हामीहरूले कहिले कसैलाई दिनु हुँदैन। हामीले प्रयोग गरेको काइयोमा पक्कै पनि तपाईँ हाम्रा एक दुईवटा भए पनि रौँ हुन्छन् र यदि तपाईसँग रिस राग राख्ने व्यक्तिले त्यो काइयो पायो र तपाईँको रौँ लगाएर नराम्रो गर्न खोज्यो भने त तान्त्रिक गर्ने व्यक्तिलाई त्यो सबभन्दा ठुलो हुन सक्छ। त्यसैले कहिले पनि काइयो कपाल कोरेपछि त्यसमा रौँ सौँ यता त्यता छन् भने त्यो जहाँ पायो त्यहाँ फाल्नु हुँदैन, त्यसलाई कुनै एउटा सुरक्षित स्थानमा चाहिँ त्यसलाई जम्मा गर्ने फाल्ने गर्नुपर्दछ। पहिला पहिला पनि तपाईँहरूले बुवाआमाबाट सुन्नु होला, रौँ जहाँ पायो त्यहाँ फाल्नु हुँदैन भनेर कपाल कोरिसकेपछि त्यसलाई त्यसरी फाल्ने। र अर्को कुरा काइयो पनि सकेसम्म सेयर नगर्ने, किनकि यो चाहिँ सेयर गर्नाले मानसिक तनाव बढ्छ भनिएको छ। काइयो हाम्रो चाहिँ शरीरको सबैभन्दा धेरै ऊर्जा हाम्रो कहाँ हुन्छ? शिरमा हुन्छ। सबभन्दा बढी शक्ति ऊर्जा शिरमा हुन्छ। त्यो ऊर्जा त्यो काइयोमा पनि हुन्छ, त्यो जोडिएको हुन्छ। त यसरी हामीले सेयर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ऊर्जामा कमी हुन्छ र हामीलाई नजर दोष लाग्ने, भूत प्रेत टुनामुना तन्त्र मन्त्रको चाहिँ प्रभाव अत्यन्तै छिटो हुने सम्भावना हुन्छ, मानसिक तनाव बढ्छ, टाउको दुख्ने समस्या हुन्छ, कपाल झर्ने समस्या हुन सक्छ र व्यक्तिको आत्मविश्वासमा समेत कमी हुन सक्छ भनेर बताइएको छ। र यसलाई अरूलाई चाहिँ बाँडिदिनु चाहिँ हुँदै हुँदैन। त यी 5 चिजहरू हामीले अरूलाई दिनाले, सेयर गर्नाले जीवनमा अनेक किसिमका कष्ट, परेशानीहरू र अनिष्टहरू चाहिँ हुन सक्दछन्। त्यसैले यी 5 चिज भुलेर पनि कहिल्यै कसैलाई नदिनु।